बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय गौरवका आयोजनाहरूको काम तोकिएको समय अघि नै सम्पन्न गर्न प्रधानमन्त्री ओलीको सम्बन्धित निकायलाई निर्देशन, काममा तीव्रता दिन पनि सचेत।
अर्थमन्त्रीको कारण प्रधानमन्त्रीले आफ्नो कामलाई गति दिन नसकेको कंग्रेस नेता थापाको आरोप। सरकारको कामबाट उत्साही हुनुपर्ने अवस्था नभएको टिप्पणी।
आगामी मक्सिर 5 र 6 गते काठमाडौँमा ऊर्जा सम्मेलन 2019 हुने, 25 मेगावाट ऊर्जा व्यापारको सम्झौता गर्ने तयारी।
बेलायतको एसेक्समा लरी कन्टेनर भित्र 39वटा शव भेटियो। मृतकहरूको पहिचान गर्ने प्रयास भइरहेको प्रहरीको भनाई।
र वुमन च्याम्पियन्स लिग क्रिकेट प्रतियोगिताको फाइनल खेल भोलि, उपाधिका लागि क्याट क्विन्स काठमाडौँ र चितवन राइनोज भिड्दै।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको काम तोकिएको समय अघि नै सम्पन्न गर्न सम्बन्धित मन्त्रालय र मातहतका निकायलाई सचेत गराउनु भएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको आयोजनाहरूको काम गौरव गर्न लायक हुने गरी तोकिएको समय अघि नै सम्पन्न गर्नुपर्नेतर्फ सम्बन्धित मन्त्री, विभाग र आयोजना प्रमुखहरूलाई निर्देशन दिनुभएको हो। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको एक्सन रुमबाट 6वटा राष्ट्रिय गौरवको आयोजनाहरूको कामको प्रगति विवरण लिँदै मातहतका आयोजना प्रमुखहरूलाई काममा तीव्रता दिन पनि निर्देशन दिनुभएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो।
डाइभर्सन आयोजना, त्यसै गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना र रानी जमरा सिँचाइ आयोजनाको प्रत्यक्ष आयोजना प्रमुखसँग नै त्यहाँको जानकारी लिने र आवश्यक निर्देशन दिने कामहरू भयो।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पुन, अर्थमन्त्री डाक्टर युवराज खतिवडा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई तथा सम्बन्धित मन्त्रालयका सचिवहरू सहभागी हुनुहुन्थ्यो। सत्तारूढ नेकपाका वरिष्ठ नेता झलनाथ खनालले सरकार पुनर्गठन गर्नुपर्ने बताउनु भएको छ। जनताको लोकप्रियताका लागि पनि सरकारको पुनर्गठन गर्नुपर्ने अवस्था सिर्जना भएको खनालको भनाइ छ। सरकार गठन भएको 20 महिना पुगेको बताउँदै नेता खनालले हालसम्म भएका कामको पार्टीले समीक्षा गरिरहेको र आवश्यक परे सरकार पुनर्गठन हुन सक्ने बताउनुभयो।
अहिले सरकारले करिब 2 वर्ष हुन लाग्यो, 20 महिना भयो सरकार बनेको। यो 20 महिनाको अवधिमा हामीले गरेका कामहरूको हामी समीक्षा गर्दैछौँ। हामी समीक्षा गर्छौँ, पार्टीले समीक्षा गर्छ, राम्रा कामहरूलाई पार्टीले धन्यवाद दिन्छ।
नेपालमा 56 वर्षमा जनवादी क्रान्ति सफल भएको बताउँदै नेता खनालले समाजवाद प्राप्तिका लागि तिनै तहको सरकारले इमान्दार भएर काम गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले स्थानीय र प्रदेश तहमा निर्वाचित प्रतिनिधिलाई प्रभावकारी रूपमा काम गर्न निर्देशन समेत दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता गगन थापाले सरकारको कामबाट उत्साही हुनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। नेता थापाले अर्थमन्त्री डाक्टर युवराज खतिवडाका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कामलाई गति दिन नसकेको दावी पनि गर्नुभयो। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपालको इतिहासमै बलियो सरकार बने पनि वैज्ञानिक ढङ्गले काम गर्न नसकेको बताउनुभयो।
खास गरी नेपालमा कम्युनिस्ट पार्टीको साथीले जहिले पनि भन्ने गर्नुभएको सबै कुरा वैज्ञानिक हुनुपर्छ भनेर भन्नुहुन्छ, वैज्ञानिक भएन। किन वैज्ञानिक भएन भने यहाँ आग्रह छ। आग्रहलाई केले काट्नुपर्छ भने आग्रहलाई प्रमाणले काट्नुपर्छ। आइडियोलोजीलाई जहिले पनि एभिडेन्सले काट्नुपर्छ। यहाँ अज्ञानता छ, अज्ञानतालाई ज्ञानले काट्नुपर्छ, इग्नोरेन्सलाई नलेजले काट्नुपर्छ।
नेता थापाले अर्थमन्त्री खतिवडा अर्थमन्त्रीको जस्तो नभई नेपाल राष्ट्र बैंकको गभर्नरको रूपमा प्रस्तुत भएकाले मुलुकको आर्थिक विकासको गति सहज ढङ्गले अघि बढ्न नसकेको आरोप लगाउनुभयो। चाबहिल स्थित केएल टावर नजिकै पुरानो घर भत्काउँदा घाइते भएका एकको मृत्यु भएको छ।
घाइते मध्ये दीपक तामाङको मृत्यु भएको महानगरीय प्रहरी वृत्त गौशालाले जानकारी दिएको छ। तामाङको उपचारका क्रममा मित्र पार्कको दीर्घायु गुरु अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा अन्य दुईजना घाइते भएका छन्। घाइते भएका मजदुर रामबहादुर कुँवर र नजिकैको खाजा घरमा काम गर्ने जीवन मगरको सोही अस्पतालमा उपचार भइरहेको छ। घर भत्काउँदा घरधनी र ठेकेदारले कुनै पनि सुरक्षा नअपनाएकाले घटना भएको स्थानीयवासीको भनाइ छ। धनुषाको सदरमुकाम जनकपुर धाममा गोली प्रहारबाट एकको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 14 मुजेलिया स्थित विद्युत प्राधिकरण नजिकै गोली लागेका 40 वर्षीय मनोज शाहको मृत्यु भएको हो। आज बिहान करिब 10 बजे जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 14 का पंकज चौधरीले मनोज शाहलाई गोली प्रहार गरेका थिए। आपसी लेनदेन र विवादका कारण मनोजलाई पंकजले कोखामा गोली प्रहार गरेका हुन्। तत्कालै मनोजलाई जनकपुर अञ्चल अस्पतालमा उपचारको लागि ल्याउँदा चिकित्सकले मृत घोषित गरेका थिए। पक्राउ परेका चौधरीका साथबाट एक थान पेस्तोल, दुईवटा खोका र 3 राउन्ड गोली समेत बरामद गरिएको छ।
अटोमेटिक पेस्तोल एउटा र कटुवा पेस्तोल एक नाल गरेर जम्मा दुईटा हतियार र अनि अटोमेटिक पेस्तोलको 19 राउन्ड गोली, कटुवा पेस्तोलको 3 राउन्ड गोली बरामद गरेका छौँ घटनास्थलबाट। र अहिले प्रारम्भिक अनुमानमा प्रारम्भिक अनुसन्धान गर्दाखेरि चाहिँ यिनीहरू दुईजना निर्माण व्यवसायी ठेकदारहरू भएको कारणले गर्दा यिनीहरूको बिचमा केही लेनदेनको बिचमा विवाद भयो। पङ्कज चौधरीको घरमा यो आएको थियो र त्यहाँ केही विवाद उत्पन्न हुँदाखेरि चाहिँ पङ्कज चौधरीले चाहिँ उसलाई गोली हानेको भन्ने जस्तो प्रारम्भिक अनुसन्धानमा चाहिँ हामीले त्यो अनुमान गरेका छौँ।
मृतक मनोज शाह धनुषाको सपहीमा पेट्रोल पम्प सञ्चालन गर्दै आएका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले 3 वर्षभित्र सबै जनताको घरमा बिजुली पुग्ने बताउनु भएको छ। भरतपुर महानगरपालिकाले बुधबार आयोजना गरेको छलफल कार्यक्रममा मन्त्री पुनले चितवनलाई उज्यालो बनाउनका लागि यस वर्ष 20 करोड बजेट छुट्याएको बताउनुभयो। देशभरि उज्यालो पुर्याउनेमा शङ्का नमान्न आग्रह गर्दै पुनले भरतपुरको सडकमा समेत स्मार्ट स्ट्रिट लाइटको अवधारणा अघि सारेको बताउनुभयो। चितवनलाई उदाहरणीय सहर बनाउनका लागि बजेट विनियोजन गरेर योजना समेत स्वीकृत गरेको पुनले बताउनुभयो।
योजनामा 20 करोडको चाहिँ प्रस्ताव थियो, चाहिँ कस्ट इस्टिमेट थियो र 20 करोड बराबरको स्मार्ट स्ट्रिट लाइटको लागि चाहिँ हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ, योजना स्वीकृत गरेका छौँ।
मन्त्री पुनले यस वर्ष सरकारले करिब 6 अर्ब रुपैयाँको हाराहारीमा नदी नियन्त्रण र तटबन्धनको लागि बजेट विनियोजन गरेको बताउनुभयो।
प्रत्येक चाडबाडमा नेपाली बजारमा साबिकभन्दा 3 गुणा बढी कारोबार हुन्छ, तर चाडबाडमा प्रयोग हुने सामग्री भने विदेशी उत्पादनले नै ढाकेको देखिन्छ।
पछिल्लो समय चाडबाडमा प्रयोग हुने सामग्रीमा मौलिकता हराउँदै गएको छ। चाहे त्यो तिहारमा प्रयोग हुने रङ होस् या रङ्गीचङ्गी बत्ती। घर सजाउने फूलदेखि प्रसादको रूपमा प्रयोग हुने फलफूलसम्म छिमेकी उत्पादनले वर्चस्व जमाएको देखिन्छ। नेपालमा फूल मात्रै वार्षिक 50 करोडको भारतबाट आयात हुने गर्दछ।
2.5 अरब बराबरको कारोबार छ नेपाली पुष्प बजारको नेपालमा। त्यसमध्ये आयातको हिस्सा हेर्दाखेरि झन्डै झन्डै भन्सारको तथ्याङ्कमा 17 करोड बराबरको आयात देखिरहेछ। तर यथार्थ मूल्याङ्कन हेर्ने हो भने, किनभने भन्सारमा कम मूल्याङ्कन भएर पनि आइरहेको छ, यसको झन्डै 40-50 करोडको पुष्पजन्य वस्तुहरू, फुलहरू नेपालभन्दा बाहिरबाट, भारत लगायत अरू देशहरूबाट आइरहेको छ।
कमेरो र रातो माटोलाई आधुनिक रङहरूले विस्थापित गरेको देखिन्छ। मौलिक संस्कृतिको रूपमा प्रयोग हुने माटोको पाला उत्पादनमा ह्रास आउँदै गएको देखिन्छ। बजार माग उच्च नै भए पनि पछिल्लो पुस्ताले माटोको काममा उति चाख नदिएपछि पाला, घैला, गमला जस्ता स्थानीय उत्पादनले अबको बजार माग धान्ने अवस्था छैन।
यहीँको लागि उत्पादनलाई चाहिँ अझ प्रायोरिटी दिएर गऱ्यो भने, यसमा नै लाग्यो भने चाहिँ राम्रो फ्युचर छ र सबैलाई सामान पनि हामीले सप्लाई गर्न सक्छौँ। जुन विदेशबाट मगाइरहेका छौँ, इन्डियादेखि मगाइरहनु परेको छ, त्यो स्थिति आउँदैन, हाम्रो यहीँ पूर्ति गर्न सकिन्छ होइन। त्यसको लागि बरु अब सरकारसँग चाहिँ के गर्ने भनेर बरु सरकारसँग गएर गृह कार्य गऱ्यो भने चाहिँ कसरी हुन्छ।
यसरी नेपाली उत्पादन छायामा पर्दै जाँदा एकातर्फ चाडपर्वको मौलिकतामा ह्रास आएको छ भने अर्कोतर्फ ठूलो धनराशि बाहिरिएको छ, जुन लगानी नेपालमै गर्न सके वर्षेनी आउने तिहार जस्ता चाडलाई मौलिक बनाउन सकिने देखिन्छ। वास्तवमै हामीले मौलिकता जोगाउनै चाडपर्व मनाउने हो भने नेपाली उत्पादनको प्रयोगमा पनि जोड दिने हो कि? क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेपाली उत्पादनलाई प्रवर्धन गर्न के गर्नुपर्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
सकेसम्म नेपाली उत्पादनलाई किनिदिएर प्रोत्साहन गर्नुपर्छ। सुरुवात भएको छ यो नेपाली उत्पादनको वृद्धि। फुलहरू जस्तै ठाउँ ठाउँमा फुलका बगैँचाहरू हरेक नगरपालिकामा देखाइरहेको न्युजहरू पनि छ, तपाईँहरू माध्यमले देखाइराख्नु भएको छ। त्यस्तै उत्पादन सुरु भएको छ।
इलेक्ट्रोनिक सबै आइरहेको छ होइन, सजिलोको लागि पनि जहाँसुकै पनि त्यही नै गरिरहेका छन्। पुरानै उ गर्नुपर्छ कि हामीले चाहिँ रीतिरिवाज चाहिँ पुरानै राख्नुपर्छ, रीतिरिवाज पुरानो हटाउनु हुँदैन खास भनौँ भने।
नेपालमा त्यो नेपालमा भएको प्रोडक्सनको त्यही युज गर्नुपऱ्यो। जस्तै कि माटोको सामान भयो होइन, त्यस्तो त्यस्तो पालाहरू त्यस्तो युज गऱ्यो भने चाहिँ नेपालमा प्रोडक्सन त्यो हो।
जुनसुकै सामग्रीहरू उत्पादन गर्नको लागि चाहिँ सर्वसाधारणदेखि लिएर सबै मान्छेहरूले चाहिँ आफ्नो ठाउँको नै फलफुलहरू जस्तो सामानहरू उत्पादन गरेदेखि सबैले आफ्नो ठाउँमा ठाउँ पाउनुहुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई।
नेपालीको दोस्रो ठूलो पर्व तिहार नजिकै छ। तिहारको समयमा मुलुकभर आपराधिक घटना धेरै हुने गरेका छन्। तिहारका लागि पनि प्रहरीले दशैंमा लागू गरेको योजना नै तय गरेको छ। यस्तै देउसी भैलो पनि रातको 12 बजेसम्म मात्र खेल्न आग्रह गरेको छ।
नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार आउन केही दिन मात्र बाँकी छ। अन्य समयमा भन्दा तिहारको समयमा जुवातास, झैझगडा, लुटपाट, ठगी, चोरी र डकैती जस्ता धेरै घटना हुने गरेको प्रहरीको भनाइ छ। प्रहरीले दशैंमा सुरक्षा योजना नै लागू गरे पनि आपराधिक क्रियाकलापमा भने कमी आएन। दशैंको समयमा भएका कमी कमजोरीलाई सुधार गरेर तिहारमा हुने अपराधमा कमी ल्याउने प्रहरीको दावी छ।
43,000भन्दा बढी प्रहरी परिचालन गरेका थियौँ। त्यो सुरक्षा योजनालाई हामीले कन्टिन्यू राखेका छौँ तिहार नसकिएसम्मको लागि। तिहारमा छोटो अवधि चाडबाडको हिसाबले 4-5 दिनको हामी उत्सव मनाउँछौँ, तर छोटो अवधिमा धेरै घटना घट्न सक्ने सम्भावना रहन्छ। त्यो सम्भावनालाई मध्यनजर गरेका छौँ र विगतमा भएका घटनाहरू र त्यहाँ त्यो घटना हुनका कारणहरू र सेक्युरिटीका ल्याप्सेसहरूलाई हामीले अहिले पहिचान गरेका छौँ। त्यो चिजहरूलाई फेरि दोहोरिन नपाउने गरी सुरक्षा व्यवस्था मिलाएका छौँ।
प्रहरीले तिहारको समयमा पटाकालाई पनि पूर्ण रूपमा बन्देज लगाउने बताएको छ। तिहारका लागि मुलुकभर 8500 स्थानमा 43,000 सुरक्षाकर्मी परिचालन गरेको छ भने देउसी भैलो खेल्ने समय पनि राति 12 बजेसम्म मात्र तोकिएको छ।
हामीले रातको 12 बजेसम्म देउसी खेल्ने टोलीलाई राम्रोसँग खेल्ने, जसले मादक पदार्थ सेवन नगरिकन, असभ्य अशिष्ट किसिमले व्यवहारहरू प्रदर्शन नगरिकन र शान्ति सुरक्षामा खलल पुर्याउने किसिमले कुनै पनि हरकत नगरिकन र जहाँ देउसी खेलिन्छ त्यो देउसी खेलिने घरको पूर्व स्वीकृति लिएर पहिले नै हामी देउसी खेल्न आउँदैछौँ, देउसी खेल्नको लागि यो समय पाऊँ भनेर जसले अनुमति लिएको छ त्यस्तो ठाउँमा देउसी खेल्नको लागि हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ।
राति 12 बजेसम्म देउसी भैलो खेल्दा पनि पहिले नै घरधनीको अनुमति लिनुपर्ने प्रहरीले जनाएको छ। देउसी भैलोका क्रममा उच्छृङ्खल गतिविधि गरे तत्काल पक्राउ गरी कारवाही गर्ने प्रहरीको चेतावनी छ। क्यामेरामा अमृत भट्टका साथ रूपक कुलाल, काठमाडौँ।
पशुपति क्षेत्र विकास कोषले सेवा सुविधा बढाउने प्रतिबद्धतापछि आर्यघाटमा शव जलाउने कार्यमा संलग्न घाट सेवा केन्द्रका कर्मचारी काममा फर्किएका छन्।
आन्दोलनरत आर्यघाटका कर्मचारीहरू र पशुपति क्षेत्र विकास कोषबीच भएको वार्तामा कामदारको सेवा सुविधा बढाउने सहमति भएको हो। सहमतिपछि आर्यघाटमा रोकिएको शवदाह कार्य सुरु भएको छ।
22 वर्षको उसमा यो एउटा निर्देशक बनाएर चाहिँ हामीलाई हल्ला पनि चाहिँ अब उपदानको स्वरूपमा 50,000, लाख, 1.5 लाख रुपियाँ दाम दिने कुरा गरेको थियो। त्यसलाई चाहिँ अनिखेरि हामीले चाहिँ के भन्दाखेरि अलिक बढाएर चाहिँ 10 लाखसम्म गर्ने भन्ने कुरो भयो। 10 लाख अब बढी काम गर्नेलाई भनौँ न, धेरै वर्ष पुरानो चाहिँ जुन 54 सालदेखि काम गर्नेलाई 10 लाख रुपियाँ दामको कुरा गरेको, अब यहाँ सहमति 5 लाखमा पुग्नु भयो।
हामीलाई सुविधा के त? म त 69 वर्ष उमेर पुगेँ। अनि निस्केर जाने बेलामा सकुन्जेल काम दिनुहोस्, नसकेको घरीमा हामीलाई के सहयोग चाहियो भनेर माग गरेको। हामीले 10 लाख माग गरेको ठाउँमा 5 लाख दिने भन्ने निर्णय भयो। मैले काम गरेँ भर्खर 31 वर्ष भयो भन्नाले सुविधा केही नपाएको हुनाले हामीले यो माग गरेका हौँ।
सहमतिपछि प्रति सप्ताह 300 रुपैयाँ वृद्धि गरी 1500 पुर्याइएको छ। कामदारलाई उपचार खर्च बापत 1500 रुपैयाँ दिइने, सेवानिवृत्त हुँदा उपदान बापत पाउने सुविधामा 3,50,000 रुपैयाँ थपिएको छ। 2 लाख रुपैयाँ बराबरको दुर्घटना बीमाको सहमति भएको छ।
सेवा सुविधाका जुन कुराहरू हुन्, धेरै वर्षदेखि पाइरहेको पारिश्रमिक नबढेको अनि त्यसपछि बिमा लगायतका कुराहरू थिए, ती सबैको हामीले सम्बोधन गरेका छौँ र अवकाश पाउँदाखेरि चाहिँ निश्चित रकम तोकिएको थियो, त्यो पनि बढ्नुपर्ने उहाँहरूको माग थियो, त्यो पनि हामीले बढाएका छौँ।
पछिल्लो 15 वर्षदेखि आर्यघाटमा सप्ताहमा खटिने कामदारहरू सेवा सुविधा नथपिएको भन्दै आन्दोलनमा उत्रिँदा बुधबार बिहान केही समय सप्ताह नै रोकिएको थियो।
नेपाल विद्यार्थी सङ्घको एउटा समूहले पार्टीले विधान विपरीत समिति गठन गरेकोमा आपत्ति जनाएको छ। विधानमा 32 वर्ष उमेर हद लागू भएर 16 जिल्लामा अधिवेशन र 40 जिल्लामा तल्ला तहका अधिवेशन भइसकेको छ। 21 जिल्लामा अधिवेशन गर्ने तयारी गरिरहेका बेला सभापति शेरबहादुर देउवाले विधान मिचेर समिति बनाउन लागेको विधान पक्षधर समूहको आरोप छ। विधान पक्षधरले बुधबार काठमाडौँमा पत्रकार सम्मेलनमा विधानको 7औं संशोधन 2075 को भाग 2 धारा 5 को उपधारा 5 मा व्यवस्था गरिएको 32 वर्ष उमेर हदलाई मनोमानी ढङ्गले परिमार्जन गरिएको आरोप लगाएका हुन्।
नेकपाले सर्वसत्तावाद लाद्यो, नेकपाले काङ्ग्रेसलाई खोजी खोजी थुनिराखेको छ भनेर सर्वसत्तावादको हामीले परिभाषा दिइराखेका छौँ। अनि हाम्रो नेताज्यूहरूले के गरिरहनु भएको छ? उहाँहरूमा शक्ति भयो, उहाँहरूमा पावर भयो भन्ने बित्तिकै अनि आफ्नो शक्ति र पावरको दुरुपयोग गरेर आफ्नै सङ्गठनभित्र, आफ्नै पार्टीभित्र सर्वसत्तावाद लाद्न सकिन्न।
पार्टीले विधान विपरीत समिति गठन गरे विद्यार्थीहरूले केन्द्रीय कार्यालयमा धरना दिने र देशैभर सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले मुलुक विकास र समृद्धिको दिशामा अगाडि बढिरहेको बताउनु भएको छ। मुख्यमन्त्री राईले अस्थिर राजनीतिका कारण विकासमा आवश्यक सुधार गर्न नसकेको भए पनि स्थायी सरकार र सङ्घीयताका कारण सफलताको दिशामा अगाडि बढिरहेको बताउनु भएको हो। भोजपुर सेवा समाज काठमाडौँले गरेको कार्यक्रममा मुख्यमन्त्री राईले स्थानीय प्रदेश र केन्द्र सरकार संरचना निर्माण र आवश्यक कानुन निर्माणको काम भइरहेको बताउनुभयो।
समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय ध्येय र लक्ष्यलाई साथ दिनको निम्ति प्रदेशले स्वच्छ, सुखी र समुन्नत प्रदेशको मूल दृष्टिकोण अगाडि सार्नुपर्छ। हामीले त्यो लक्ष्यका साथमा हामीले स्वच्छ, सुखी र समुन्नत प्रदेशको मूल अवधारणा प्रस्तुत गरेर हामीले हाम्रा प्राथमिकताहरूलाई तोकेर लगानीका क्षेत्र र सम्भावनाहरूलाई पहिचान गरेर स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई अत्यधिक रूपमा आह्वान गरेर आकर्षित गर्ने योजनाका साथमा हामी अगाडि बढिराखेका छौँ।
मुख्यमन्त्री राईले प्रदेश 1 मा लगानीका लागि आह्वान पनि गर्नुभएको छ।
पोषण सम्बन्धी विश्व सम्मेलन पनि नेपालमा हुने भएको छ। राष्ट्रिय योजना आयोगले आज पत्रकार सम्मेलन गरी आगामी कार्तिक 18 गतेदेखि काठमाडौँमा सम्मेलन आयोजना गर्न लागि जानकारी गराएको हो। बढी पोषण पनि कुपोषण हुने भन्ने सन्देश समेत दिने गरी आयोजना हुने सम्मेलनमा विश्वका विभिन्न मुलुकका सरकारी प्रतिनिधि र विज्ञहरू सहभागी हुनेछन्। सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुनेछ। 4 दिनसम्म चल्ने सम्मेलनमा कुपोषणबाट मुक्ति पाउनका लागि आवश्यक रणनीति तय गर्ने विषयमा छलफल केन्द्रित हुनेछ।
कुपोषण भनेको खालि खान नपाउनु मात्रै होइन, अधिक पोषण पनि Overnutrition is also malnutrition. So obesity is also malnutrition. त्यो मेसेज पनि हामी प्रोपोगेट गर्ने कोसिस गरिरहेका छौँ। यिनै कुराहरूमा आधारित रहेर सन ग्लोबल मुभमेन्ट सेक्रेटरिएटले प्रत्येक 2 वर्षमा यस्तै किसिमको विश्वव्यापी सम्मेलनहरू गर्दै आएको छ, न्युट्रिसनका विभिन्न विधाहरूमा, विभिन्न थिमहरूमा।
नेपालमा हाल 28.6% बालबालिका कुपोषणको शिकार बनेको सरकारी तथ्याङ्क छ। पृथ्वी र मानव जाति दुवैलाई पोषित गर्ने मूल नाराका साथ आयोजना हुने सम्मेलनमा पोषणका क्षेत्रमा कार्यरत 100 भन्दा बढी अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी हुनेछन्। नेपाली सामुदायिक विद्यालय निर्माणमा अग्रणी भूमिका निर्वाह गर्दै आएको कोरियाली संस्थाले नेपालसँग 10औं वार्षिक उत्सव मनाएको छ। नेपालमा सामुदायिक विद्यालय निर्माण गर्दै आएको कोरियाली संस्था अम होङ गिल ह्युमन फाउन्डेसनले 12 जिल्लामा 15वटा विद्यालय निर्माण गरिसकेको छ। फाउन्डेसनले विद्यालय निर्माण गर्नुका साथै गरिब तथा जेहेन्दार विद्यार्थीको लागि छात्रवृत्तिको व्यवस्था गरेको छ। नेपालको शैक्षिक क्षेत्रमा काम गर्न थालेको 10औं वर्ष मनाइरहँदा आगामी दिनमा निर्माण सम्पन्न सम्पूर्ण विद्यालयमा पुस्तकालयको व्यवस्था गर्नका साथै आईसीटी ल्याब निर्माण गर्ने प्रतिबद्धता गरेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
आगामी मक्सिरमा काठमाडौँमा ऊर्जा सम्मेलन 2019 हुने भएको छ। सम्मेलनका क्रममा भारत र बङ्गलादेशसँग करिब 25,000 मेगावाटको ऊर्जा व्यापार सम्झौता गर्ने सरकारको तयारी छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालको आयोजनामा आगामी मङ्सिर 5 र 6 गते काठमाडौँमा दुई दिने ऊर्जा सम्मेलन 2019 हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इपान नेपालले ऊर्जा क्षेत्रमा भएको परिस्थितिजन्य परिवर्तन, देखिएका सुधार, देशभित्र र बाहिर देखिएका क्षेत्रीय विद्युत व्यापारको अवसर र चुनौती लगायतका विषयमा गहन छलफल हुने जनाएको छ। सम्मेलनका क्रममा क्षेत्रीय विद्युत बजार नियमन, वित्तीय व्यवस्थापन, ऊर्जाको दिगो विकास, ऊर्जा परियोजना सञ्चालन तथा सहजीकरण र लगानी, प्रसारण लाइन विस्तारबारे विविध सम्झौता गर्ने तयारी गरिएको छ।
इन्डियाको जमिनमा पनि ट्रान्समिसन लाइन बनाउने र त्यसलाई चाहिँ पावर इभ्याकुएट गर्नको लागि हामीसँग यो पावर समिटमा सम्झौता हुँदैछ, केही इन्डियन कम्पनीहरूसँग गर्छु भन्ने कुरा उहाँहरूको कमिटमेन्ट आइसकेको छ।
सम्मेलनमा 700 भन्दा बढी लगानीकर्ता एवं सरोकारवालाको सहभागिता रहनेछ। त्यसमा करिब 75% भारत र बङ्गलादेशका मन्त्री, सरकारी अधिकारी एवं प्रतिनिधिको सहभागिता रहनेछ। भारत र बङ्गलादेशको माग अनुरूप 25,000 मेगावाट विद्युत व्यापार सम्झौता गर्ने तयारी पनि गरिएको छ।
क्षेत्रीय विद्युत व्यापार, विद्युत बजार, विद्युत बजार नियमन, वित्तीय व्यवस्थापन, ऊर्जाको दिगो वित्तीय व्यवस्थापन, ऊर्जाको दिगो विकास, सङ्घीयतामा ऊर्जा परियोजनाहरू सञ्चालन र सहजीकरण, ऊर्जामा आवश्यक लगानी तथा आयोजना, सफल आयोजनाहरूको प्रदर्शनी समेत गरिनेछ।
15,600 मेगावाट भारतले लेखेर दिएको छ, बङ्गलादेशले 9,000 भनेको छ। त्यो 15 र 9 भनेको 24,000 चाहन्छु, 25,000 मेगावाटको लागि हुनुपर्ने के के हो त त्यसको बारेमा डिटेलमा छलफल हुनेछ। त्यसमा पहिलो हाम्रो नेपाल पावर एक्सचेन्जले भारतको Indian energy exchange power trading र एनटिपिसी विद्युत व्यापार यो कम्पनी मध्ये केहीसँग चाहिँ हामी जोइन्ट भेन्चर एग्रिमेन्ट गर्दैछौँ।
दुई दिने सम्मेलनमा 9वटा सत्रमा ऊर्जा सम्बन्धी छलफल हुने र ऊर्जा विकासका सम्भावना र भविष्यको बाटो पहिल्याउन ठोस मार्गचित्र प्राप्त हुने आशा गरिएको छ। क्यामेरामा दीपक दुलालका साथ हरिशरण नेउपाने, काठमाडौँ।
चाडपर्वका अवसरमा बढी बिक्री हुने सयपत्री फूलको सप्तरीमा पहिलो पटक व्यावसायिक रूपमा खेती सुरु गरिएको छ।
कञ्चनरूप नगरपालिका वडा नम्बर 12 धरमपुरमा 3 जनाले संयुक्त रूपमा 1.5 बिघा क्षेत्रफलमा सयपत्री फूलको खेती सुरु गरेका हुन्। विवाह, व्रतबन्ध तथा चाडपर्वका बेला सप्तरीमा आवश्यक पर्ने फूल भारतको सिलगढीबाट आयात गर्नुपर्ने बाध्यता थियो। सोही आवश्यकता पूर्ति गर्न व्यावसायिक रूपमै फूल खेती थालेको उनीहरू बताउँछन्।
खेती हामी सप्तरी जिल्लाभरि अहिले टार्गेट राखेका छौँ। सप्तरी जिल्लाभरि कमसेकम पुगोस्, त्यसपछि नपुग भएपछि अर्को साल हाम्रो हौसला बढ्छ अनि अर्को साल हामी यसलाई क्षेत्रफल बढाएर हामी।
3 महिना अघि मात्रै लगाएको बिरुवामा फुलेको फूलबाट यतिबेला दीपावली, भाइटिका र छठ पर्वलाई लक्षित गरी झन्डै 50,000 माला तयार पारिएको छ। एउटा सयपत्री मालाको बजार मूल्य सरदर 50 रुपियाँ रहेकोले चाडबाडको बेला मात्रै 25 लाख रुपियाँ बराबरको कारोबार हुने उनीहरूले लक्ष्य लिएका छन्।
फुललाई बजारमा पठाउने अवस्था आइसकेको छ, किनभने खास गरेर हामीले यो फुल लगाएकै तपाईँलाई तिहार र छठको बेस गरेर हामी लगाएको हौँ। र अहिले हामीले यो फुल टिपेर हामीलाई यहाँ सुविधा के छ भने कोल्ड स्टोर भएको हुनाले हामी कोल्ड स्टोरमा फुललाई अहिले राख्दैछौँ।
तयारी अवस्थामा राखिएका फूलको माला सप्तरीका विभिन्न बजारका साथै सुनसरी, मोरङ, उदयपुर, सिराहा, महोत्तरी, धनुषा लगायतका जिल्लामा पुर्याउने तयारी रहेको व्यवसायीहरूको भनाइ छ। अब खेलकुद समाचार। नेपालमा पहिलो पटक आयोजना भएको वुमन्स च्याम्पियन्स लिग WCL क्रिकेटको फाइनल बिहिबार हुँदैछ। क्याट क्विन्स काठमाडौँ र चितवन राइनोजबीच टियु क्रिकेट मैदानमा हुने फाइनल खेल बिहान 11:30मा सुरु हुनेछ। राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहेकी रुबिना छेत्रीको कप्तानीमा रहेको काठमाडौँ र राष्ट्रिय टोलीका सदस्य इन्दु वर्माको कप्तानीमा रहेको चितवन दुवै उपाधि जित्ने लक्ष्यसहित मैदान उत्र्नेछन्। दुवै टिम WCL को पहिलो विजेता बन्न चाहन्छ। चितवन जारी लिगको अपराजित टिम हो। लिगको 4 खेलमा 4 जित निकालेको चितवन शीर्ष स्थानमा रहँदै फाइनल पुगेको हो। यता एलिमिनेटरमा विराटनगर टाइटन्सलाई 9 विकेटले पराजित गर्दै काठमाडौँले चितवनसँगको फाइनल भेट पक्का गरेको थियो। प्रतियोगिताको विजेता टोलीले 7 लाख रुपियाँ पाउनेछ। उपविजेता टोलीले 3 लाख रुपियाँ प्राप्त गर्नेछ। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले टिभीएसको 125 सीसीको स्कुटर र 50,000 पाउनेछन् भने बेस्ट बलर र ब्याट्सवुमनले झनै 25,000 प्राप्त गर्नेछन्। बङ्गलादेशको महिला फुटबल टिमले नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग नखेल्ने भएको छ। बङ्गलादेशको समाचार संस्था ढाका ट्रिब्युनले बङ्गलादेशले साग अन्तर्गत महिला फुटबलको प्रतिस्पर्धाबाट नाम फिर्ता लिएको जनाएको छ। सागका लागि पर्याप्त महिला खेलाडी र तयारी नभएको कारण बङ्गलादेश फुटबल फेडरेसनले महिला फुटबलको प्रतिस्पर्धाबाट नाम फिर्ता लिएको ढाका ट्रिब्युनले जनाएको छ। ढाका ट्रिब्युनसँग कुरा गर्दै बङ्गलादेश फुटबल फेडरेसनका महासचिव आबु नाइम सोबागले खेलाडीहरूको उमेर निकै सानो रहेको र खेलाडीहरू परिपक्व नभएकाले सागमा सहभागिता नजनाउने बताएका छन्। नेपालमा तय भएको 13औं साग मङ्सिर 15 देखि 24 सम्म काठमाडौँ र पोखरामा हुनेछ। अब मौसम समाचार। आज देशका केही स्थानमा सामान्य बदली रह्यो। आज राति देशभरका केही स्थानमा सामान्य बदली रहने तथा मध्य र पूर्वी पहाडी भेगका एक वा दुई स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको काम तोकिएको समय अघि नै सम्पन्न गर्न सम्बन्धित मन्त्रालय र मातहतका निकायलाई सचेत गराउनु भएको छ।
चाबाहिल स्थित केएल टावर नजिकै पुरानो घर भत्किँदा घाइते भएका एकजनाको मृत्यु भएको छ। घाइतेमध्ये दीपक तामाङको मृत्यु भएको महानगरीय प्रहरी वृत्त गौशालाले जानकारी दिएको छ। त्यसैगरी धनुषाको सदरमुकाम जनकपुर धाममा गोली प्रहारबाट 40 वर्षीय मनोज शाहको मृत्यु भएको छ। पशुपति क्षेत्र विकास कोषले सेवा सुविधा बढाउने प्रतिबद्धतापछि आर्यघाटमा शव जलाउने कार्यमा संलग्न घाट सेवा केन्द्रका कर्मचारी काममा फर्किएका छन्। आन्दोलनरत आर्यघाटका कामदारहरू र पशुपति क्षेत्र विकास कोषबीच भएको वार्तामा कामदारहरूको सेवा सुविधा बढाउने सहमति भएको हो। बेलायतको एरिक्समा एउटा लरी कन्टेनरभित्र 39वटा शव फेला परेको छ। लरीमा 38 जना वयस्क र एक किशोरको शव रहेको प्रहरीले जनाएको छ। हत्याको आशंकामा उत्तरी आयरल्यान्डका 25 वर्षीय लरी चालकलाई पक्राउ गरिएको छ। नेपालमा पहिलो पटक आयोजना भएको वुमन्स च्याम्पियन्स लिग WCL क्रिकेटको फाइनल बिहिबार हुँदैछ। क्याट क्विन्स काठमाडौँ र चितवन राइनो बीच ट्यु क्रिकेट मैदानमा हुने फाइनल खेल बिहान 11:30 सुरु हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।